Gentlemen, हामी शुभकामना आदान प्रदान गऱ्यौँ, हामी फेलिसिटेसन गऱ्यौँ, हामी एकदमै उत्प्रेरित भयौँ। अब हामी हाम्रा खाली कलाकारहरू स्टेजमा आइसक्नु भएको छ, यसले यहाँलाई यसो क्लु दिँदै होला। अब हामी सांस्कृतिक कार्यक्रमतिर लाग्दैछौँ। हामी त फुत्त स्टेजमा आयौँ, फरर बोल्न थाल्यौँ, यहाँहरूलाई राम्ररी नमस्ते शुभकामना पनि भनेका छैनौँ। यहाँलाई यस सांस्कृतिक कार्यक्रममा अब हामी जानु अगाडि हामी दुई यहाँहरूको सांस्कृतिक कार्यक्रमका सञ्चालक म लक्ष्मी गुरुङ
र म निरज गुरुङ
एकदमै धेरै धेरै स्वागत गर्न चाहन्छौँ। अब
अनि ह्याप्पी लोसार यहाँहरूलाई, ह्याप्पी लोसार।
ह्याप्पी लोसार भन्न चाहन्छौँ। येरोपर्डले यहाँहरूले हाम्रो सुभाष सिंह गुरुङले भन्नुभयो चाहिँ यहाँहरूको लाइफमा उन्नति होस्, प्रगति होस्, यहाँको सम्पूर्ण मनोकामना पुरा होस्। हाम्रो एक्सेलेन्सीका सन्देश जस्तै हाम्रो भातृत्व अझै बढोस्, हाम्रो सौहार्दता अझै बढोस्। यहाँहरूलाई धेरै धेरै शुभकामना छ। लाइट डिम भइसकेको छ। यो energy, I would like your energy going. Let's hear for everybody. यहाँ उपस्थित सम्पूर्णलाई आफ्नो लागि जोरदार ताली बजाउनुहोस्। काँटा चम्चा हातमा भए पनि जोरदार ताली बजाउनुहोस्। Let's get this energy going. हामी कल्चरल प्रोग्रामका लागि रेडी छौँ। राम्ररी हेर्नुहोला, डान्स स्टेपहरू सिक्दै गर्नुहोला, because cultural programme सकिन साथै हामी यो डान्स फ्लोरमा आउनेछौँ, छम छमी नाच्नेछौँ, रातभरि नाच्नेछौँ, तमु लोसार भयङ्कर रूपमा मनाउनेछौँ।
र यसको क्रमलाई हामी आज यहाँहरू समक्ष जोड्दैछौँ एउटा तमु राष्ट्रिय सङ्घबाट तिन्दुले पाराले भन्ने गीतको बोल लिएर आउँदै हुनुहुन्छ गायिका निर्मला गुरुङ। र त्यसपछि हामी यहाँहरूलाई निरन्तर रूपमा अत्यन्तै उत्कृष्ट नृत्यहरू प्रस्तुत गर्ने हामी बाचा गर्दछौँ। यहाँहरू समक्ष सबैभन्दा सुरुमा स्वागत गीत स्वीकार गरिदिनुहोस् गायिका Nirmala.
Srimati Nirmala Gurung. Ladies and gentlemen, let's put our hands together for Srimati Nirmala Gurung.
हजुर, छ्याजालो तियाचुर लोसार उपस्थित तब तान आपा आमा बाबा माइजू मोयुमै ngolo ngolछेउमै बाबु नानी तानलाई लोसारै उपलक्ष्य लेले आसिमालमु अर्थात् यहाँ उपस्थित सम्पूर्ण बाबा आमा दाजुभाइ दिदीबहिनी लगायत विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका पदाधिकारीज्यूहरू, मान्यजनज्यूहरू सबैलाई यस चरा वर्ग लोसारको उपलक्ष्यमा धेरै धेरै आशिमाला नमस्कार भन्न चाहन्छु भन्दै यहाँहरू समक्ष हामी एउटा गुरुङ ओपनिङ सङ प्रस्तुत गर्न गइरहेका छौँ। हस्त स्वीकार्नुहोला।
Thank you, धन्यवाद।
धन्यवाद गायिका विमला गुरुङज्यूलाई।
हजुर, उहाँ भन्दै हुनुहुन्थ्यो हामी सबैले घाम आकाश जस्तो फराकिलो ओत पाऊँ, घाम जस्तो उज्यालो प्रकाश पाऊँ, जुनको जस्तो शीतलता पाऊँ, शीतलता पाऊँ। यहाँलाई धेरै धेरै धन्यवाद।
विभिन्न सालमा विभिन्न समयमा विभिन्न थरीको सांस्कृतिक कार्यक्रमहरू प्रस्तुत गरिरहने क्रममा यो वर्ष यहाँलाई मनोरञ्जन प्रदान गर्नको लागि जोरा नृत्य लिएर आउँदै हुनुहुन्छ। गीतको बोल छ आयो मैना आयो मैना।
कलाकारहरू हुनुहुन्छ माया, विमला, बिन्दु, कल्पना, ममता, टीका, जीवन र ज्ञान।
र यहाँलाई जोरदार तालीले सम्मान गरिदिनुहोस्, स्वागत गरिदिनुहोस्, खाना पनि खाइदिनुहोस्, नाच पनि हेरिदिनुहोस्।
आदरणीय दर्शक महानुभावहरू, झोडा नृत्य यहाँहरूको मनोरञ्जनका लागि ताली बजाउँ, वार्म अप गरौँ यसो र एकदमै भरपूर मनोरञ्जन लियौँ। Just for you, Jhora Nritya on stage.
Thank you.
कलाकारहरूलाई तमु समाज आमा समूहका अध्यक्ष माया गुरुङजीले मलाई भन्दै हुनुहुन्थ्यो, हामीले हाम्रा गेस्टहरूलाई यो हाम्रो प्रस्तुति देखाउन पाएन भने त हामीलाई फेयर हुँदैन। मलाई के अनुभव भयो भने गेस्टहरूलाई चाहिँ फेयर हुने थिएन रहेछ, या यदि उहाँहरूले यो प्रस्तुति हेर्न नपाउनु भएको भए I'm sure our distinguished guests would not have certainly wanted to miss this one.
हजुर, आमा समूह तमु समाज युकेको आमा समूहले जसरी आफ्नो बच्चा बच्चीलाई हुर्काउनको लागि, संरक्षण गर्नको लागि अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। आमा आफैमा उत्कृष्ट शब्द छ। यो आमा समूहले बेलायतमा नेपाली कला र संस्कृतिलाई संरक्षण र सम्वर्धन गर्नको लागि पनि अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको कुरा म यहाँलाई निवेदन गर्दछु। र यो तमु समाज युके आमा समूहको अत्यन्तै उत्कृष्ट प्रस्तुति रहेको कुरा म निवेदन गर्दछु।
निरजजीले एउटा सानो एनाउन्समेन्ट गर्नुहोला जस्तो मलाई फिल भएको थियो, तर अहिले होइन रहेछ जस्तो छ। त्यही भएर म दोस्रो नृत्यतिर यहाँहरूलाई लैजाँदैछु। मसँग छ नै नासरी बोलको गुरुङ नृत्य, नै नासरी मेरो देशमा लालुपाते र मखमली भन्दै हाम्रा दुई नानीहरू आउँदैछन्। मखमली र लालुपाते जस्तै सुन्दरी कलाकार बहिनीहरूलाई जोरदार तालीका साथ स्वागत गरौँ।
हजुर, उहाँहरू हुनुहुन्छ सुबिना गुरुङ र प्रजु गुरुङ। यहाँहरू समक्ष ङै नासरी भन्ने गीतको बोल लिएर आउँदै हुनुहुन्छ। त्योभन्दा अगाडि दुईटा सानो सूचना म प्रस्तुत गर्न चाहन्छु। खाना बन्द हुन लागेको छ, कसैले खाना बाँकी छ भने खाना लिइदिनु होला, जुनसुकै ठाउँमा गएर लिन सक्नुहुन्छ। र फोटो, यदि कसैलाई फोटो खिच्ने रहर छ भने फोटो खिचिदिनुहोस्। आएको पैसा तमु समाज युकेको भवन खरिद परियोजनामा जानेछ।
प्रजु र सबिनालाई यस्तो उत्कृष्ट नृत्य हामीलाई देखाएर जानुभयो। ङै नासरी मेरो देशमा भन्दै हामी भित्र भएको राष्ट्रियतालाई अझै उत्सर्ग गराउँदै जानुभयो। सरी, स्लिप अफ टङ हुँदैछ बेला बेलामा, भोक पनि अलिअलि लागेको होला सायद। अब हामीले हाम्रो अर्को प्रस्तुति ल्याउनुभन्दा अगाडि यहाँहरूलाई सानो जानकारी गराउन चाहन्छु।
हजुर, भर्खरै मात्र दुईजना महानुभावले तमु समाज युकेको यो समाजमा सदस्यता, आजीवन सदस्यता ग्रहण गर्नुभएको छ। यहाँलाई निवेदन गर्दछु, हाम्रो समाज दिन प्रतिदिन बढ्दैछ, हाम्रो परिवार बढ्दैछ, थपिँदैछ। यदि यहाँहरू कसैलाई समाजमा सदस्यता ग्रहण गर्न चाहनुहुन्छ भने हामी खुल्ला हृदयले यहाँलाई स्वागत गर्नेछौँ। र यसै क्रममा भर्खरै मात्र तमु समाज युकेको परिवारमा जोइन गर्नुहुने आदरणीय महानुभाव साउथ इस्ट रिजनल तमुदीका चिफ एडभाइजर आदरणीय मोहन गुरुङज्यू र उहाँको श्रीमती बुनु गुरुङज्यूलाई पनि म मञ्चमा आमन्त्रण गर्दछु। म तमु समाज युकेमा उहाँलाई हार्दिक स्वागत गर्दछु। यसै गरेर तमुदी युकेका पूर्व अध्यक्ष हरिगोविन्द गुरुङज्यू र उहाँको धर्मपत्नी गौमाया गुरुङज्यूलाई पनि म मञ्चमा आमन्त्रण गर्दछु र तमु समाज युकेमा हार्दिक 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 स्वागत गर्दछु।
परिवारमा
उहाँ हुनुहुन्छ आदरणीय मोहन गुरुङ, साउथ इस्ट रिजनल तमुदीका चिफ एडभाइजर हुनुहुन्छ र उहाँको धर्मपत्नी आदरणीय बुनु गुरुङ, उहाँलाई स्वागत छ। यसै गरेर हरिगोविन्द गुरुङ, उहाँ तमुदी युकेका पूर्व उपाध्यक्ष र हालको सल्लाहकार हुनुहुन्छ र उहाँको धर्मपत्नी गौमाया गुरुङज्यूलाई हामी खुल्ला हृदयले तमु समाज युकेमा स्वागत गर्दछौँ। अवश्य पनि यहाँहरूको सदस्यताले तमु समाज युकेले थप उन्नति गर्नेछ, थप प्रगति गर्नेछ र समाजमा आजभन्दा पनि बढी योगदान गर्न सक्नेछ, नेपाली नेपालीलाई जोड्न सक्नेछ, लन्डनमा दुःख आपद परेको धेरै नेपालीहरूलाई सहयोग गर्न सक्नेछ र नेपालमा पनि।
चौथो नम्बरमा मेरो लिस्टमा छ मेरो नेपाल मेरो नेपाल बोलको नृत्य। यो नृत्य मिक्स नृत्य हुनेछ भनेर मलाई जानकारी कलाकार साथीहरूले दिनुभएको छ।
र यो मेरो नेपाल मेरो नेपाल, हामी सबैको नेपाल, यो अत्यन्तै उत्कृष्ट यो रिमिक्स गीतको कोरियोग्राफी गर्नुभएको छ डान्स कोरियोग्राफर सरु गुरुङ राणा मगर। उहाँ भन्दै हुनुहुन्छ, उहाँले विगत 2 दशकदेखि नेपाली कला र संस्कृति संरक्षण, सम्वर्धन र विकास गर्नको लागि लागि पर्नुभएको छ, योगदान गर्नुभएको छ र गुरुङहरूको पहिलो चलचित्र पातेमा पनि उहाँ पातेको भूमिकामा आफूलाई प्रस्तुत गर्नुभएको थियो र उहाँ एउटा गुरुङको चेली हुनुहुन्छ, तर विवाह भएर मगर परिवारमा गएको हुनाले आज उहाँ भन्दै हुनुहुन्छ, माइती आएको मलाई महसुस भएको छ, माइतीमा आएर नाचगान गर्न पाउँदा मलाई साह्रै खुसी भएको छ र उहाँहरूको यो अत्यन्तै उत्कृष्ट नृत्यको लागि हामी उहाँलाई जोरदार तालीले स्वागत गर्दछौँ।
कलाकार साथीहरू हुनुहुन्छ सरु गुरुङ राणा, बुद्धि सारू, सिद्धार्थ गुरुङ, गौरव गुरुङ, ओसिन राणा, दिया लिम्बू, खुसी बिखे, सरी यो अलि एलिजा बहादुर, सुमिरा राणा, प्रतिष्ठा त्रिपाठी, नम्रता राणा। सरी एलिजा, यहाँ अलिकति राइटिङमा ओभरराइट भएको कारण यहाँ तपाईँको नाम मैले प्रष्टसँग पहिलोचोटिमा भनिनँ। यहाँहरूलाई स्टेज एकदमै स्वागत गर्दछ। Ladies and gentlemen, let's put our hands together for our beautiful dancers in Mero Nepal, Mero Nepal.
र यो गीत सरु गुरुङ राणा मगरज्यूले आफूले खेल्नुभएको फिल्म पातेबाट र अर्को फिल्मबाट पनि लिनुभएको छ रिमिक्स गीत। धन्यवाद, उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
हजुर, हामी अहिले ताली बजाएनौँ भने त हाम्रो एकदमै जिउ सेलाइहाल्छ नि, वार्मअप त गर्नै पर्यो होइन र भने अहिले नाच्नको लागि त्यो एनर्जी चाहिन्छ। Thank you very much. हजुर DJ, thank you very much for the music.
हजुर, धेरै धेरै धन्यवाद सरू गुरुङ राणा र उहाँको टिमको लागि। दर्शक महानुभावहरू, यो नृत्यले देखाइहाल्यो सरू गुरुङ राणाको उत्कृष्टता, कलाकारिताप्रति उहाँको लगाव, लगान र उहाँको लिडरसिप, उहाँको टिमले एकदमै उत्कृष्ट नृत्य प्रस्तुत गरेर जानुभयो।
हजुर आदरणीय दर्शकवृन्दहरू, हाम्रो तमु चेली, हाम्रो चेली सरू गुरुङ राणाज्यूले आजको यो विशेष दिनमा हामीलाई यस्तो राम्रो उपहार लिएर दिनुभयो, यस्तो राम्रो गीत लिएर दिनुभयो, यस्तो राम्रो नाच लिएर दिनुभयो। मेरो नेपाल, मेरो नेपाल, मेरो नेपाल। उहाँलाई हामी सबैको तर्फबाट धेरै धेरै धन्यवाद, उहाँलाई धेरै धेरै बधाई छ। उहाँको यो नेपाली जुन कला संस्कृति बचाउने काम छ यो अगाडि बढ्दै जाओस्, हामी सबैको शुभकामना।
धेरै धेरै शुभकामना तथा धन्यवाद सरू गुरुङ राणालाई।
आदरणीय महानुभावहरू, हामीसँग अझै पनि हाम्रो आमाहरूको अत्यन्तै उत्कृष्ट नृत्य छ। यहाँलाई सर्वविदितै भएको कुरा हो, नेपाली लोक सांस्कृतिक फाँटमा कौडा नृत्यको अत्यन्तै महत्त्वपूर्ण भूमिका छ। यदि नेपाली लोक संस्कृति धनी बनाउने हो भने कौडा नृत्यले धनी बनाउँछ र हामीलाई त्यसमा अर्को धनी बनाउने तमु समाज युकेको आमा समूह रहेको कुरा म निवेदन गर्दछु।
नबस मुहारै छोपेर भन्दै कौडा नृत्य लिएर आउँदै हुनुहुन्छ माया, विमला, बिन्दु, जीवन, गोपी र ज्ञान। तमु समाज युकेका आमा समूहको प्रस्तुति कौडा नृत्य। Ladies and gentlemen.
समूह तथा आमा समूहलाई साथ दिनुहुने दाजुभाइहरूलाई पनि एकदमै उत्कृष्ट खौडा नृत्य देखाएर जानुभयो।
यसै क्रममा हामी भर्खरै एउटा नयाँ लाइफ मेम्बर पाएका छौँ समाजमा। म उहाँलाई आमन्त्रण गर्दछु मञ्चमा। लक्ष्मी देवी गुरुङ सडबडी हिलबाट। लक्ष्मी देवी गुरुङ यहाँ कहीँ हुनुहुन्छ भने म मञ्चमा आमन्त्रण गर्दछु। हामी यहाँलाई तमु समाज युकेमा स्वागत गर्न आतुर छौँ।
हजुर, ताली बजाएर उहाँलाई स्वागत गरिदिनु हुन अनुरोध गर्दछु।
र यहाँहरू कोही तमु समाजमा हाम्रो परिवारमा सदस्यता लिन चाहनुहुन्छ भने हामी खुल्ला हृदयले स्वागत गर्नेछौँ यहाँहरूलाई।
सांस्कृतिक कार्यक्रमलाई अगाडि बढाउनको लागि यमु गुरुङज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यहाँको प्रस्तुति गुरुङ गीत लिएर। धेरै धेरै धन्यवाद।
र उहाँको गीतको बोल छ तुलसी आँगनमा रोपौँला।
Thank you.
नमस्ते, हेलो, नमस्ते तमु समाज युके। यहाँहरू सबैले मनाउँदै हुनुहुन्छ हामी तमुहरूको संस्कृति झल्काउने, हामी तमुहरूको संस्कृति जोगाउने र हामी तमुहरूको महान पर्व लोसार पर्व हो कि होइन? खोइ हजुरहरूले लोसार मनाउनु भएको होइन क्या? कोही पनि बोल्नु भएन नि। अझ त्यति मात्र होइनौ, हामीले हाम्रो देशको नेपाली झन्डा विदेशी भूमिमा फरफराएर यो हाम्रो देशको पहिचान हो र सगरमाथालाई शिरमा राखेर यो हाम्रो देशको शान हो र गौतम बुद्धलाई छातीमा राखेर यो हाम्रो देशको भगवान हो भनेर समय समयमा विदेशमै भए पनि सडक र्यालीहरू देखाइरहेका छौँ। हामीले विदेशमा यो हाम्रो देशको हो र त्यो हाम्रो देशको हो भनेर गर्व गर्छौँ, हामीले हाम्रो परिचय दिन्छौँ। तर उता हाम्रो मित्र राष्ट्र भारतले भने हाम्रो देशको सगरमाथा, हाम्रो देशको गौतम बुद्ध, यी सबै आफ्नो देशको हुन् भनेर संसारभरि झुटा प्रचार प्रसार गर्छन्। त्यति मात्र होइन, हाम्रो देशका ती बोर्डर एरियाका जङ्गे पिलरहरूलाई, ती ऐतिहासिक जङ्गे पिलरहरूलाई, हाम्रो देशको ती नेपाली भूमिलाई आफ्नो देशमा गाभिरहेका छन्। त्यसैले म ती मित्र राष्ट्र भारतलाई के भन्न चाहन्छु भने सगरमाथा शिर हाम्रो लुक्न जान्दैनौ, सगरमाथा शिर हाम्रो लुक्न जान्दैनौ, गौतम बुद्धका देश हाम्रो झुटो बोल्न जान्दैनौ, इज्जत गर्छौँ बेमानीलाई थुक्न जान्दैनौ, इज्जत गर्छौँ बेमानीलाई थुक्न जान्दैनौ। सक्छौ भने साँचो कुरा बोल भारत, सक्छौ भने साँचो कुरा लेख भारत, सगरमाथा नेपालकै हो भनेर, गौतम बुद्ध पनि नेपालकै हो भनेर वीर गोर्खाली सगरमाथा शिर भएको गौतम बुद्धलाई जन्म दिएको नेपाल आमाका सन्तान हो हामी, छुक्न जान्दैनौ। जय नेपाल। र म चाहिँ पम स्ट्रिटबाट, साउथ इस्ट तमुधीबाट, तमु कलाकार सांस्कृतिक मञ्चबाट यहाँ हजुरहरूको अगाडि आएको छु। र यहाँ मैले धेरै ह्यारोका हाम्रो साउथ तमु के अरे तमु समाज युकेका चेलीबेटीहरू नाच्नको लागि रेडी देखेको छु। कृपया यहाँहरू अगाडि आएर नाच्न सक्नुहुनेछ। अब यहाँहरूलाई एउटा गीत सुनाउँदैछु। धन्यवाद, thank you.
तमु भएको हुनाले यहाँहरूलाई तमु ल्होसारकै बारेमा गीत गाउन गइरहेको छु। Thank you very much. Hello, ल ल्होसार मनाउन आउनुहोस् अब तपाईँहरू सबै। ह्याप्पी ल्होसार। यसरी नै रमाइलो गर्ने हो, यसरी नै दिन बिताउने हो, यसरी नै मजा गर्ने हो। यो स्टेज पनि तपाईँहरूको हो, माथि आउन सक्नुहुनेछ।
मजाले तताइदिनु भयो। माफ गर्नुहोला, म टुप्लुक्क बिचमा आइहालेँ। हामीसँग एउटा नृत्य प्रस्तुति बाँकी छ, सिरैमा शिरबन्दी। त्यसपछि हामी फेरि नाच्नेछौँ। हामीलाई यमुजीले फेरि नचाउनुहुनेछ होला सायद, तर हामी योभन्दा पहिला एउटा नृत्य हेरिहालौँ। नृत्याङ्गनाहरू सँगसँगै यहाँहरू पनि नाच्न सक्नुहुनेछ, कृपया नबस्नुहोला। यमुजीले सायद हामीलाई फेरि यस्तै मजाले नचाउनुहुनेछ।
शिरैमा शिरबन्दी, कानैमा मेरो झुम्का, नाकैमा फुली मेरो आँखैमा गाजल। शिरैमा शिरबन्दी, कानैमा मेरो झुम्का, नाकैमा फुली मेरो आँखैमा गाजल। मै नाच्छु छमछमी बजाइदेऊ न मादल। शिरैमा शिरबन्दी, कानैमा मेरो झुम्का, नाकैमा फुली मेरो आँखैमा गाजल। उडु उडु लाग्छ मलाई चैबनी आकाशैमा, भुलु भुलु लाग्छ मलाई त्यो जुनको प्रकाशैमा। उडु उडु लाग्छ मलाई चैबनी आकाशैमा, भुलु भुलु लाग्छ मलाई त्यो जुनको प्रकाशैमा। के भयो मलाई लौ न आजकल, के भयो मलाई लौ न आजकल, मै नाच्छु छमछमी बजाइदेऊ न मादल। शिरैमा शिरबन्दी, कानैमा मेरो झुम्का, नाकैमा फुली मेरो आँखैमा गाजल। आफ्नै छ पर मेरो बेग्लै छ आनी बानी, कोहीको मन रिझाउने काम गर्दिन जानी जानी। आफ्नै छ पर मेरो बेग्लै छ आनी बानी, कोहीको मन रिझाउने काम गर्दिन जानी जानी। आउँदैन गर्नलाई जालझेल अनि छल, आउँदैन गर्नलाई जालझेल अनि छल, मै नाच्छु छमछमी बजाइदेऊ न मादल। शिरैमा शिरबन्दी, कानैमा मेरो झुम्का, नाकैमा फुली मेरो आँखैमा गाजल। मै नाच्छु छमछमी बजाइदेऊ न मादल। शिरैमा शिरबन्दी, कानैमा मेरो झुम्का, नाकैमा फुली मेरो आँखैमा गाजल।
धेरै धेरै धन्यवाद। अत्यन्त उत्कृष्ट नृत्य प्रस्तुत गरिदिनु भएकोमा माया विमल। र बिन्दुजीलाई एकदमै धेरै धेरै धन्यवाद। यो हाम्रो अन्तिम नृत्य प्रस्तुति थियो। धेरै धेरै धन्यवाद माया दिदी। अब हाम्रो सांस्कृतिक कार्यक्रमको अन्तिम प्रस्तुतिको रूपमा म यहाँहरूको लोकप्रिय गायक यमु गुरुङज्यूलाई फेरि पनि यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु र यमु गुरुङज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै म यहाँहरूबाट बिदा माग्न चाहन्छु।
उहाँले भर्खरै मलाई पनि बिदा गरिसक्नु भएको थियो, तर पनि म यहाँ एउटा अर्को सानो कार्यक्रम लिएर तपाईँहरू समक्ष जोडिन आइपुगेँ। भर्खरै मात्र एकजना महानुभावले हाम्रो तमु समाज युकेमा सदस्यता ग्रहण गर्नुभएको छ। म उहाँलाई यो तमु समाज युकेमा हार्दिक स्वागत गर्दछु। समरबहादुर गुरुङ र कुबिन्दारी गुरुङ हुनुहुन्छ, उहाँहरू सटबडीबाट हुनुहुन्छ। उहाँहरूलाई खादा ओढाएर तमु समाज युकेमा स्वागत तथा सम्मान गरिदिनु हुन म तमु समाज युकेका उपाध्यक्ष आदरणीय बिजु गुरुङज्यूलाई म अनुरोध गर्दछु। उहाँलाई स्वागत छ हाम्रो समाजमा र हामी बिस्तारै बिस्तारै बढ्दैछौँ, परिवार ठुलो हुँदैछ, एक आपसमा सहयोग गर्ने, संवाद गर्ने क्रम बढिरहेको छ।
सर्वप्रथम त यस तमु समाज युकेका सम्पूर्ण बुद्धिजीवी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यसरी एउटा स्थानीय कलाकारलाई यत्रो सम्मान दिनुभएको र यसरी एउटा प्लेटफर्म दिनुभएकोमा म यहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। साथै यहाँ उपस्थित सम्पूर्ण इष्टमित्रहरूलाई पनि यसरी नाचिदिनु भएकोमा म साउथ इस्ट तमुधी युके र तमु संस्कृति मञ्च युकेका कलाकार यामु गुरुङको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र म यहाँहरूलाई के भन्न चाहन्छु भने हामी नेपाली संसारको जुनै पनि देशको कुनामा किन नबसोस्, हामी नेपाली संसारको जुनै पनि देशमा किन नबसोस्, आखिर हामी नेपालीलाई हाम्रै नेपालीको माया राम्रो लाग्छ, हामी नेपालीलाई हाम्रै नेपाली संस्कृति प्यारो लाग्छ र हामी नेपालीलाई हाम्रै नेपाली खाना नै मिठो लाग्छ। त्यसैले म यहाँहरूलाई के भन्दैछु भने नेपालीलाई नेपालीकै माया मिठो, नेपालीलाई नेपालीकै माया मिठो, चाहे संसारको जुनै पनि देशको खाना किन नखाओस्, चाहे संसारको जुनै पनि देशको खाना किन नखाओस्, आखिर नेपालीलाई नेपालकै गुन्द्रुक र ढिँडो नै लाग्छ झनै मिठो। त्यस्तै स्थानीय कलाकारलाई पनि स्थानीयवासीकै माया मिठो, त्यस्तै स्थानीय कलाकारलाई पनि स्थानीयवासीकै माया मिठो। तर स्थानीय कलाकार भनेर हेला नगर्नुहोस्, तर स्थानीय कलाकार भनेर हेला नगर्नुहोस्, उसमा पनि हुन सक्छ उसको कला मिठो। हजुर त्यही कला प्रस्तुत गर्नलाई अब आउँदै हुनुहुन्छ हाम्रै साउथ इस्ट तमुधीका तमु सांस्कृतिक मञ्च युकेका हजुरहरूकै कलाकार, स्थानीय कलाकार निर्मला गुरुङ। कृपया उहाँलाई जोरदार तालीले स्वागत गरिदिनुहोस् अनि हजुरहरू पनि तालीको साथसाथमा अगाडि आउनुहोस्, नाच्नुहोस्, गाउनुहोस्, रमाउनुहोस् अनि हाम्रो लोसारलाई सभ्य र भव्य बनाउनुहोस्। धन्यवाद। जय तमु।
Thank you Nirmala बहिनी र हाम्रो आमा समूहलाई यो सानो सहयोग पनि एकदमै ठुलो मान्नेछु। Thank you very much मेरो निर्मला बहिनी, उहाँ पनि एकदमै चर्चित गायिका हुनुहुन्छ। अनि यहाँ भाइ पनि है, म त केही पनि थाहा छैन, सरी माफ गर्नु होला। उहाँहरू दुईजनालाई धेरै धेरै धन्यवाद, thank you. म माया गुरुङबाट।
हस् त, हजुरहरूले टिमै क्यारी अन गर्नुहोला।